साथीहरू, हाम्रोमा चाहिँ यहाँ युरोपियन लहरे आँप पनि पाक्न सुरु भइसकेको छ। यो हो लहरे आँप। यो पाकेको चाहिँ यस्तो पहेँलो हुँदो रहेछ, पहेँलो पहेँलो। हो, त्यहाँ पनि पाकेछ। म चाहिँ यहाँ अहिले टिप्नलाई रुखमा चढेको, कति धेरै छ नि त। अब यहाँ पनि पाक्या छ। यहाँ पाकेको छ, यहाँ कति धेरै छ। कस्तो मिठो हुँदो रहेछ यो चाहिँ, भित्रको सेतो सेतो हुन्छ अनि अर्को चाहिँ पहेँलो हुन्थ्यो नि त आँपको कलरमा, अनि यो चाहिँ भित्र सेतो हुन्छ। कस्तो मिठो, टेस्ट पनि एकदम टेस्टी हुन्छ। यो हो लहरे आँप, पाकेछ सबै। यस्तो गरेर अब टिप्ने कसरी, भेट्छ कि भेट्दैन। के भयो सानो, केमा टोक्यो? पाकेछ यो पहेँलो भएकोहरू सबै पाकेको यता नै छ। अर्को चाहिँ अब अलि ढिलो पाक्छ, अर्को चाहिँ यो चाहिँ अहिले सुरु भइसक्यो। पाक्यो भने त फेरि खत्रै पाक्छ। रुख गोलभेडा पनि पाक्या रहेछ, सबै लहरै लहर। बेलौतीको रुखमा क्या यो चाहिँ, फेरि बेलौतीको बोटमा छ सबै। टुप्पो टुप्पोमा नि छ। यहाँ माथि चढेको त यहाँ त झन् कस्तो पाकेछ, यहाँ झन् टुप्पोमा पाकेर बसेछ तिन चारवटा। ए है, फेरि पातले यस्तो बलेछ नि, सबै पाकेछ टुप्पो टुप्पोमा त। यहाँ पनि पाकेछ। नजिस्क्यौ है कुकुरसँग। साथीहरू, आज यति निस्क्यो मेरो लहरे। अर्को चाहिँ यो हो, यो चाहिँ फल पनि सानो, पाकेपछि फेरि पर्पल कलरको हुन्छ यो चाहिँ। अनि स्वाद पनि यो चाहिँ ठ्याक्कै आँपको स्वाद आउँछ। अनि रहेछ पाकेको त्यो है। यो चाहिँ साह्रै ठुल्ठुलो हुने कि, ठुलो पनि साह्रै ठुलो। आँप पाक्न पाएको छैन, अर्डर अस्ति नैदेखि पाक्या छैन पाक्या छैन भन्ने भन्ने गर्नुभएछ सबैजनाले। ल साथीहरू, यसको भित्र यस्तो हुन्छ है। मैले चाहिँ काटेर पनि देखाइदिएँ तपाईँहरूलाई। सेतो यस्तो गुलियो हुन्छ। खाछ, खाऊ खाऊ, कस्तो छ? ओ my God, मिठो छ हो। अबे फेरि त्यसले पुस्यो सिगानी सिगानी भेरे रे। मिठो छ गाइज भनिदेऊ न त छिटो। यो लहरे आँप यस्तो देखाएर मिठो छ गाइज, लहरे आँप भन। लहरे तपाईँहरू पनि खाने भए आउनुहोस् भन। अलि बेसी राम्रोसँग भन न, आउनुहोस् आउनुहोस् भन, हाम्रो फार्ममा आउनुहोस्, लहरे आँप पाकेछ, किम्बु पनि पाकिया छ। ल खाऊ अब, मिठो छ। एउटालाई फेरि सो गर्न मन लाग्यो जस्तो छ जुमालाई। बिन्दास जिन्दगी। याहु। ओइ ओइ, डान्स गरिदियो न एकचोटि। ल लहरे आँप खाएर डान्स गरिदियो ल।